नमस्कार। जीवन एक उत्सव यात्राको अर्को दिन यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। सत्य जीवनको जीवनभित्रै पाइन्छ, जीवन बाहिर सत्य खोज्न जानु पर्दैन। सत्य खोज्नको लागि आफूभित्र खोज्नुपर्छ र यो यात्रा कहिले पनि अपूर्ण जाँदैन। तपाईले जब सत्य प्रति प्रेम जाग्छ, सत्यको प्यास आउँछ, तब तपाई अन्तर्गहिराईमा डुब्नुहुन्छ आफूभित्रै र एक दिन तपाईले प्राप्त पनि गर्नुहुन्छ र आफूभित्रै प्राप्त गर्नुहुन्छ, जहाँ हुनुहुन्छ त्यहीँ। पछि गएर के बोध हुन्छ भन्दाखेरि सत्य त मबाट भिन्न कहिले रहेन रहेछ, सधैँ यहीँ रहेछ। Here and now भन्छ, अहिले र यहाँ। म बेकारमा भड्केको मात्रै रहेछु दुनियाँ जगतमा। आजको संवादमा हामी हिजो जुन सुरुवात भएको थियो, अघिल्लो संवादमा ताओ ते चिङको केही सूत्रहरू हामीले अध्ययन गऱ्यौँ र त्यसलाई जीवनमा कसरी उतार्न सकिन्छ अथवा ताओ ते चिङको जुन ज्ञान छ त्यो काल्पनिक कुरा होइन, वास्तविकतामा आधारित छ, जागृत चेतनाको अनुभव हो। त्यसैले आउनुहोस् आज थप केही सूत्रहरू हेरौँ, किनकि यति महान ग्रन्थ जसले सत्यको शुद्धतम रूपलाई बताउन, प्राप्त गर्न प्रयास गरेको छ भने मलाई लाग्छ यो भुल हुनेछ यदि हामी एउटा दुईटा कुरा मात्रै हेरेर पन्छिन्छौँ। यो पुस्तक त यस्तो छ कि तपाईँले जीवनभरि अध्ययन गर्दा पनि केही न केही नयाँ पाइ नै रहनुहुन्छ। जसरी समुद्रबाट जति पानी निकाल्नुहोस्, जति पानी निकाले पनि त्यहाँ पर्याप्त पानी बाँकी नै रहन्छ, त्यस्तै छ यो ज्ञानको गङ्गा हुने कुरा, सत्यको कुरा। यो कहिले पुरानो हुने छैन, पुरानो हुँदैन, कहिले बासी लाग्दैन। समयको पार भएको हुनाले समयको यसमा अलिकति पनि असर हुँदैन। त्यसैले आज केही अरू सूत्रहरू हेरौँ र त्यसमा केही सत्यहरू जानौँ र जीवनमा ती सत्यहरू कहाँ छ, कहाँ लागू हुन्छ, जीवनमा जीवनसँग के सम्बन्ध छ ती सत्पुरुषका वचनहरूको। आज सुरु गर्छु अध्याय 16बाट, च्याप्टर 16बाट। सुरुमा इङ्ग्लिसमा पढौँ। भनिएको छ, empty your mind of all thoughts, Let your heart be at peace. Watch the turmoil of beings, but contemplate their return. यसको अर्थ के हुन्छ भन्दाखेरि के भनिएको छ, empty your mind of all thoughts. मनलाई विचारबाट मुक्ति दिनुस्, मनलाई विचार रहित गर्नुस् र let your heart be at peace. त्यसले तपाईभित्रको जुन त्यो निजी शान्ति छ त्यो उत्रन थाल्छ, हृदयको शान्ति प्रकट हुन थाल्छ। Watch the turmoil of beings but contemplate their return. हेर्नुस् जे हुनुमा आउँछ, जे प्रकट हुन्छ, जे परिवर्तन हुन्छ, जे चल्छ, तर ती सबै आखिर त्यही सत्यमा लीन हुन्छ। त्यसको चिन्तन हेर्नुस्, जति जे चल्छ तपाईको मनमा, जे उब्जन्छ, आखिर त्यो गएर विलय त्यसमै हुन्छ जहाँबाट त्यो प्रकट भएको थियो। Each separate being in the universe returns to the common source. Returning to the source is serenity. जगतमा हरेक द्वैत वस्तु छन्, ती आखिर त्यही एकमा लीन हुनुपर्छ। जहाँबाट प्रकट हुन्छ नि यो संसार, दुनियाँ, जगत, आखिर त्यहीँ गएर लीन हुनुपर्छ, त्यही सत्यमा। र त्यसलाई नै भनिन्छ returning to the source is serenity. जति नृत्य भए पनि आखिर नृत्यको पराकाष्ठा परिणाम भनेको स्थिरता नै हो। नृत्य सधैँको लागि हुन सक्दैन। आखिर नृत्यले पनि कुनै बेला आश राखेको हुन्छ कि म अब रोक्यौँ, शान्त हौँ। यसलाई नै भन्छ सेरेनिटी, शान्ति, सहजता। त्यसैले यदि तपाईँले त्यो एक स्रोत अनुभव गर्नुभएको छैन भने, if you don't realize the source, you stumble in confusion and sorrow. तपाईँ सदा भ्रमित हुनुहुन्छ र दुखी हुनुहुन्छ। तपाईँले यो सत्य देख्नुभएको छैन, अनुभव गर्नुभएको छैन भने, when you realize where you come from, you naturally become tolerant, disinterested, amused. जब तपाईँलाई यो बोध हुन्छ नि सत्यको, कि कहाँबाट प्रकट हुँदो रहेछ यो सबै कुराहरू, सबै जे जे तपाईँको अनुभवमा आउँछ, दृश्यमान जगत, जब तपाईँले त्यसको उत्पत्ति र प्रलय बुझ्नुहुन्छ, त्यो क्षणमा तपाईँलाई यो ज्ञान हुन्छ, तपाईँले सबै कुरा बुझ्नुहुन्छ, सबै कुराको उत्पत्ति र प्रलय।
अब त्यहाँ बुझ्न केही पनि बाँकी रहँदैन। त्यो हुँदा तपाईँको ज्ञान पूर्ण हुन्छ र तपाईँ नेचुरल्ली प्राकृतिक रूपमै तपाईँ चाहिँ अब टलरेन्ट बन्नुहुन्छ। टलरेन्ट भनेको आक्रामकको उल्टो हो। टलरेट गर्नु भनेको आक्रमण गर्नु होइन, त्यसको उल्टो के हुन्छ? ग्रहण गर्नु शान्तसँग जे आए पनि। अरूले कसैले केही गर्यो भने आक्रामक तरिकाले चाहिँ नउत्रनु, विपरीत जवाफ नदिनु। तपाईँ डिसइन्ट्रेस्टेड र अम्युज्ड बन्नुहुन्छ। You naturally become disinterested and amused. तपाईँमा स्वाभाविक रूपमा एउटा वैराग्य जाग्छ, उत्तेजना शान्त हुन्छ र तपाईँ संसारबाट अलिकति अलग्गिनुहुन्छ, होइन? त्यस्तो संसारमा चाहिँ तपाईँ अब पहिले जस्तो संसारले तपाईँलाई पहिले जस्तो नचाउन सक्दैन, उत्तेजित बनाउन सक्दैन र तपाईँ अम्युज्ड बन्नुहुन्छ। आश्चर्य जस्तो पनि लाग्छ तपाईँलाई। र kind hearted as a grandmother, र निर्मल बन्नुहुन्छ। काइन्ड हार्टेड भनेको दयालु हजुरआमा जस्तो रे। तपाईँमा दया करुणाको जन्म हुन्छ बल्ल, किनकि तपाईँले त्यो पूर्ण चक्र देख्नुभयो। तपाईँबाट जुन जगतको उत्पत्ति, जगतको चलान र आखिरमा जगतको प्रलय सबै तपाईँमा देख्नुहुन्छ। त्यसैले अब तपाईँ त्यो चक्रबाट त छुट्नुभयो त दुःखको संसारको चक्रबाट। त्यसैले तपाईँ अब के भन्नुहुन्छ त? दयालु भन्नुहुन्छ, करुणा जाग्छ। के को करुणा? जो प्राणी अहिले पनि यही जगत, यही चक्रमा, दुष्चक्र, दुःखको चक्रमा घुमिरहेका छन्, दौडिरहेका छन्, दुःख पाइरहेका छन्, उनीहरूलाई ज्ञान छैन, बोध छैन, उनीहरूको स्थिति देखेर तपाईँमा दया जाग्छ। किनकि तपाईँ त छुट्टिनु भइसक्यो, तपाईँमा वैराग्य आइसक्यो, तपाईँ संसारबाट अब अलग्गिनु भइसक्यो र तपाईँ डिग्निफाइड एज अ किङ र एउटा सम्राट जसरी गौरवशाली बन्नुहुन्छ। जसरी एउटा सम्राटको अनुहार हेर्दाखेरि तपाईँले त्यहाँ एक किसिमको गौरव देख्नुहुन्छ, एउटा आत्मसम्मान, कन्फिडेन्स, एउटा स्वयंप्रति भरोसा। सम्राटले अन्त हेर्दैन, आफूमा पूर्ण भरोसा हुन्छ। त्यस्तै तपाईँ पनि एउटा विश्वको सम्राट जस्तो हुनुहुन्छ। तपाईँमा पूर्ण श्रद्धा, विश्वास आउँछ र स्वयंप्रति भरोसा। यसरी सत्यमा डुबेर, immersed in the wonder of the Tao, you can deal with whatever life brings you. यसरी सत्यमा डुबेर अथवा सत्यमा स्थित भएर तपाईँले अब जीवनले जे तपाईँको अगाडि ल्याउँछ, जस्तो परिस्थिति आउँछ जीवनमा, प्रतिकूल अनुकूल, त्यसलाई तपाईँले सहजै स्वीकार गर्न सक्नुहुन्छ बिना विचलित भएर। र and when death comes you are ready. र जब शरीरको समय आउँछ, शरीरबाट शरीर छोड्नुपर्ने बेला आउँछ, तब तपाईँ तयार हुनुहुन्छ। मृत्युको बेला जब मृत्यु आउँछ, मृत्युले ढोका ढकढकाउँछ, यहाँबाट छोडेर जानुपर्ने हुन्छ, त्यो बेला पनि तपाईँको तयारी पूर्ण हुन्छ। यसको direct line by line translation त यही हो। भनेपछि यसमा के को बारेमा बताइएको छ भन्दाखेरि सत्य जुन छ, जुन तपाईँ भित्रै छ र त्यो सत्यको बोध कसरी हुन्छ त भन्दाखेरि जब तपाईँको मन दुनियाँको चाहिँ विचार छ, जुन बाहिरको जब विचार तपाईँको मनमा नाचिरहेको हुन्छ, त्यो विचार चल्ने जेलसम्म यसको सम्भावना कम हुन्छ कि तपाईँले सत्य जस्तो केही अनुभव गर्न सक्नुहोस्। सत्य तपाईँ भित्रै छ भनिएको छ, तर अनुभव कसरी गर्न सकिन्छ होला? त्यसको लागि पहिला त तपाईँको जुन यो अशान्त चित्त छ, जसले बाहिरको मात्रै चिन्तन गर्छ, बढी बाहिरको मात्रै विचार खेलिरहेको हुन्छ, संसार चलिरहेको हुन्छ तपाईँको मनमा, त्यसलाई तपाईँले वाच गर्नु पर्यो, त्यसलाई तपाईँले हेर्नु पर्यो, अवलोकन गर्नु पर्यो। र तपाईँले विचारलाई हेर्न थाल्नु भएपछि के देखिन्छ त भन्दाखेरि तपाईँले बिस्तारै यो देख्न थाल्नुहुन्छ कि विचारको उत्पत्ति कहाँबाट भइरहेछ, कहाँबाट आउँदो रहेछ विचार र कहाँ गएर लय हुँदो रहेछ। यसको तपाईँले आफूमा अन्तर्मुखी भएर आफूभित्र हेर्न थाल्नुभयो भने तपाईँले यो अभ्यास गर्न सक्नुहुन्छ। यसको लागि अवश्य सोलिट्युड, एकान्तको आवश्यकता त पर्दछ पक्कै पनि। यसको लामो अवलोकनबाट, यसको रिसर्चबाट, यसको कन्टेम्प्लेसनबाट, यसको दर्शनबाट तपाईँले बिस्तारै के थाहा पाउनुहुन्छ भन्दाखेरि यो जगत जुन छ तपाईँको अनुभवमा आइरहेको छ, यो जगतको पनि उत्पत्ति कहाँबाट भइरहेको रहेछ त? जुन यो जगत छ नि तपाईँको अगाडि, बिहान आँखा खोलेपछि जे देखिन्छ, जसलाई तपाईँले यति विश्वास गर्नुहुन्छ, मरिमेटिनुहुन्छ यो दुनियाँ जगतको लागि, ऊर्जा भरपुर कोसिस गर्नुहुन्छ, दुनियाँ जगतमा दौडिनुहुन्छ, ऊर्जा लगाउनुहुन्छ प्राप्तिको लागि। यो जगतको सत्य पनि तपाईँले आफूभित्रै देख्न थाल्नुहुनेछ यो प्रक्रियाबाट कि यो वास्तविक यो जुन दुनियाँ जगत छ जसमा म छु जस्तो भान भइरहेछ, यो दुनियाँ जगतको यथार्थ के हो? यो दुनियाँ जगत कहाँबाट आइरहेको रहेछ त आखिरमा? यो जुन छुट्टा छुट्टै देखिरहेको छ दुनियाँ संसारमा हरेक कुरा द्वैतको रूपमा चाहिँ भिन्न भिन्न, मभन्दा भिन्न देखिरहेको छ, यसको सत्यता के हो त? यसको यथार्थ के हो त? यो वास्तविक रूपमै फरक हो कि यसको पछाडि केही गहिरो लुकेको केही सत्य छ, केही कुरा छ जुन चाहिँ अहिले देखिरहेको दृश्यमान भइरहेको छैन।
र बिस्तारै यसको अवलोकनबाट तपाईँले के थाहा पाउनुहुन्छ आफूभित्र, यो जुन संसार छ यसको उत्पत्ति त मबाटै, म भित्रबाटै हुँदो रहेछ हैन। यो संसार त बाहिर होइन कि म भित्रै रहेछ। त्यसैले यो जुन जगत म भित्रबाट यदि उत्पत्ति हुन्छ भने म भित्रै लीन पनि होला, हराउला पनि। कुनै कुराको जन्म जहाँबाट हुन्छ त्यसको मृत्यु पनि त्यहीँ होला, जहाँबाट आउँछ त्यहीँ बिलाउँछ हैन। जब तपाईँले यो सत्य बोध हुन्छ तपाईँलाई, तब तपाईँलाई छुट्टिनुको भ्रम हटेर जान्छ र तपाईँलाई एउटा एकताको बोध हुन्छ कि यो दुनियाँ जगत म भन्दा भिन्न होइन रहेछ भन्ने कुरा बोध हुन थाल्छ। मेरै भाग रहेछ, यी सबै प्राणीहरू मभन्दा अलग्गै छैनन्, मबाटै आएका हुन्, म नै हुँ सबको जनक, मबाटै सबै आएको छ र ममै सबै लीन हुनेछन्। जब द्वैत हटेर जान्छ, द्वैतको भान, तब त्यहाँ केवल एक रहन्छ जसलाई अद्वैत भनिन्छ। किनकि द्वैत हुनेजेलसम्म तपाईँको भित्र सधैँ चिन्ता हुन्छ, डर हुन्छ, अशान्ति हुन्छ, पीडा हुन्छ। किनकि यदि कोही मबाट अलग छ भने, यदि जगत मभन्दा भिन्न छ भने त्यहाँ सधैँ डर हुन्छ, सधैँ खतराको भान हुन्छ, डेन्जर, आफ्नो अस्तित्व, आफ्नो एक्लो बेग्लै अस्तित्व रक्षा गर्ने सधैँ त्यहाँ चिन्ता पीर हुन्छ। तर जुन दिन तपाईँलाई यो बोध हुन्छ कि यहाँ द्वैत भन्ने केही छँदै छैन, सबै कुरा जोडिएको छ, सबै कुरा सर्फेसमा मात्रै, बाहिर हेर्दा मात्रै फरक फरक देखिएको मात्रै हो, तर भित्र एउटै धागोले उनिया छ सबै कुरा। त्यो बोध भएपछि तपाईँको हृदयमा एउटा यस्तो शान्ति उत्रन्छ जुन शान्तिको अब कहिले पनि, जुन शान्ति अब कहिले पनि भङ्ग हुँदैन। परम शान्ति तपाईँको स्वभाव बन्छ, प्रतिपल शान्त नै रहनुहुन्छ तपाईँ। किनकि तपाईँले देख्नुभयो कि यो जुन उत्पत्ति हुने र लय हुने जुन प्रक्रिया छ यो कहाँबाट सुरु भइरहेको रहेछ, कहाँ हुने रहेछ यो आखिरमा। जब तपाईँले देख्नुहुन्छ जगतका सबै कुराहरू, छोटा छुटै देखिने कुराहरू आखिर एउटै तत्त्वमा गएर लीन हुने रहेछ, तब तपाईँले देख्नुहुन्छ कि सबैको कमन, सबैको साझा स्रोत के रहेछ त, त्यसलाई नै सत्य भनिन्छ। र त्यो सत्य नै तपाईँ हो वास्तवमा, त्यो नै तपाईँको स्वभाव हो। त्यसैले सत्यमा स्थित हुनु भनेको त्यो तत्त्वलाई प्राप्त गर्नु आफूभित्र, जहाँ यो सबै जगत विश्व चलायमान भइरहेछ, दृश्यमान भइरहेछ।
र जब मैले यो बोध गर्छु कि म त्यो सत्य हो, I am that, तत्त्वमसि, अहम ब्रह्मास्मि जे भने पनि, तब तपाईँले पाउनुहुन्छ त्यहाँ केवल म छ, म बाहेक केही पनि छैन। वास्तविक गहिराईमा तपाईँले अनुसन्धान गरेर हेर्नुभयो भने त्यहाँ बिल्कुल हुनु मात्र छ। जगत सपना जस्तो भान हुन थाल्छ, कहिले देखिने कहिले हराउने जस्तो। तपाईँको आकाशमा जुन बादलको स्वभाव छ, तपाईँ एउटा आकाश जस्तो भएर बस्नुहुन्छ जुन बेला पनि तपाईँलाई बोध हुन्छ कि म वास्तवमा आकाश रहेछु भनेर। आकाशमा तपाईँले हेर्नुभयो भने एउटा कुरा छ आकाशमा जुन स्थित छ र केही कुराहरू छन् जुन चलायमान छन्, उत्पत्ति हुने, प्रलय हुने, हराउने, रूप बदल्ने हो। जब तपाईँले यो बोध गर्नुहुन्छ कि म वास्तवमा आकाश हुँ, तब तपाईँको सम्बन्ध त्यो आकाशसँग हुन्छ, त्यो बदलिरहने संसार बादलसँग हुँदैन। किनकि तपाईँले विश्वास गर्नु छ, तपाईँले भरोसा गर्नु छ, तपाईँले पक्रिनु छ भने त्यसलाई पक्रिनुपर्छ जसको हुनुमा कुनै डाउट छैन, जसको निश्चितता प्रमाणिक छ, जो नित्य छ, जो सधैँको लागि हुन्छ आकाश जस्तो, कहिले हराउने कहिले देखा पर्ने हुँदैन, परिस्थिति बदलाव आउँदैन। त्यो कुरा डिपेन्डेबल छ, त्यो कुरा भरोसा गर्न लायक छ र त्यही हो शान्तिको आधार पनि। जुन कुरा सदा समुद्र समान हलचल रहित छ भने शान्त, त्यसमा परम विश्राम छ, त्यसमा सब थोक छ। त्यही हो सत्य भनेको। र त्यो स्थितिको बोध छैन मनुष्यलाई भने, आफ्नो सत्यको बोध छैन भने उसले संसारमा आफूलाई यही दृश्यमान जगतको एउटा भाग सम्झन्छ र जसरी म एउटा एन्टिटी हुँ, अरू थुप्रै बाहिरी अरू फरक फरक विविध तत्त्वहरू छन् यहाँ, र त्यो विश्वासले सधैँ बेचैनी मात्रै उत्पन्न गर्छ तपाईँभित्र। त्यसैले यसको कुनै अरू विकल्प छैन, दुःखबाट मुक्तिको विकल्प अरू छैन। तपाईँ सरोबाट दुःखबाट सधैँको लागि मुक्त हुनु छ भने तपाईँले त्यो सत्यलाई अनुभव गर्नुपर्ने हुन्छ, जुन तपाईँको वास्तविक हुनु हो, नेचुरल स्टेट, जुन कहिले हुने कहिले नहुने हुँदैन, मन जस्तो शरीर जस्तो त्यो सधैँ भइरहेछ तपाईँभित्र। हेर्नुहोस्, त्यो नभएको, तपाईँ नहुनु भएको कुनै समय भएको छैन अहिलेसम्म। तपाईँको होस आएदेखि, जन्म भएदेखि, जुन बेलादेखि तपाईँले अनुभव गर्न थाल्नुभयो, हेर्नु त त्यो बिइङको नभएको स्थिति छ त अहिलेसम्म। त्यो जुन बिइङ भनिन्छ, हुनु, म, कहिले पनि म नभएको स्थिति छ त, तपाईँ नभएको। गहिराइमा खोज्नुहोस् त्यो असली म भनेको को हो, र त्यही मलाई जुन दिन प्राप्त गर्नुहुन्छ त्यसलाई नै ज्ञान, आत्मज्ञान, मुक्ति जे भने पनि त्यो भएपछि अब सम्पूर्ण कुराको ज्ञान भयो, अब जान्नु केही पनि बाँकी रहेन। तब विनम्र हुनु, करुणावान हुनु, टलरेन्ट हुनु, टलरेन्ट भनेको खप्नु, जे आउँछ त्यसलाई समाहित गर्नु, नदी जस्तो, के अरे समुद्र जस्तो, जसरी नदीहरू सबै समुद्रमा समाहित हुन्छन्, समुद्र शान्तसँग बसिरहेको छ, सबै नदीहरू मिल्छन् समुद्रमै, त्यसरी तपाईँले सबैलाई समाहित गर्नुहुन्छ आफैमा। दृश्यमान जगत तपाईँको लागि इच्छाको दुनियाँले तपाईँलाई लोभ्याउन सक्दैन, दुनियाँले तपाईँलाई उत्तेजित पार्न सक्दैन। तपाईँ त्यही परम अन्तर्गहिराई, परम सत्यमै लीन भएर बस्नुहुन्छ जुन बेला पनि, किनकि त्यो सत्य यस्तो छ कि त्यो पूर्ण छ। पूर्ण भएको हुनाले तपाईँले आफूलाई विश्वको सम्राट सर मान्नुहुन्छ, अरूले चाहे मानोस् नमानोस्, you will be dignified as a king. तपाईँ करुणावान बन्नुहुन्छ एउटा हजुरआमा जस्तो, जो बच्चाको दुःख, बच्चाको समस्या बुझ्ने गर्नुहुन्छ होइन। त्यस्तै तपाईँलाई अरू मानिसहरू, अरू दुनियाँमा जति पनि व्यक्ति हुन्छन्, अरू मानिसप्रति तपाईँको स्वाभाविक रूपमा करुणा उत्पन्न हुन्छ। अरूको दुःख देखेर तपाईँलाई इच्छा हुन्छ यो दुःखको अन्त्य होस् अरूको जीवनबाट पनि। बल्ल तपाईँ तयार हुनुहुन्छ संसारसँग जुझ्न अथवा संसारमा जे आए पनि त्यसको सामना गर्न र मृत्यु आए पनि त्यसलाई सहजै स्वीकार गर्न। And when death comes, you are ready. यसको अर्थ यो छ। अब जाउँ हामी अर्को च्याप्टरमा, च्याप्टर नम्बर 20। यसमा भनिएको छ stop thinking and end your problems. What difference between yes and no? What difference between success and failure? Must you value what others value? Must you value what others value? Avoid what others avoid? How ridiculous. Other people are excited as though they were at a parade. I alone don't care. I alone am expressionless, like an infant before it can smile. Other people have what they need. I alone possess nothing. I alone drift about like someone without a home. I am like an idiot. My mind is so empty. Other people are bright. I alone am dark. Other people are sharp. I alone am dull. Other people have a purpose. I alone don't know. I drift like a wave. I blow as aimless. I am different from ordinary people. I drink from the great mother's breast. अब यसमा चाहिँ यसो भान हुन्छ कि लाओत्सेले आफ्नै बारेमा बताउनु भइरहेछ होइन, उहाँको स्वभाव कस्तो छ, उहाँले आफ्नो बारेमा केही यहाँ बताउनु भएको जस्तो देखिन्छ। तर यो सबै जागृत पुरुष, सबै बुद्ध पुरुष, सबै मुक्त पुरुषको यथार्थ यही हो। अब यहाँ के भनिएको छ भन्दाखेरि के भन्नुहुन्छ लाओत्सेले, सोच्न बन्द गर, यो निरन्तर दिमागको जुन यो कचकच छ नि यसलाई एकैचोटि बन्द गर र त्यहीँ तिम्रो चाहिँ सबै समस्याको समाधान हुन्छ भनिदिनु भएको छ एकै लाइनमा होइन। Stop thinking and end your problems. जीवनको सबै समस्याको समाधान हुन्छ विचारको अन्त्यबाट।
जुन दिन तपाईँको विचार चल्न बन्द हुन्छ नि, त्यो दिन तपाईँको जीवनमा दुःख आउन सम्भव हुँदैन क्या। किनकि दुःख भनेको एक हिसाबले विचारको व्याख्या हो, तपाईँको आफ्नै व्याख्या हो, होइन? तपाईँ दुखी त्यो बेला मात्रै हुनुहुन्छ, जे परोस् जे आइलाओस् दुनियाँ जगतमा जीवनमा, त्यो महत्त्वपूर्ण छैन। तर जब तपाईँ हात टाउकोमा राखेर बस्नुहुन्छ, कल्पना सोच्न थाल्नुहुन्छ नि, तब आउँछ तपाईँको जीवनमा दुःख। तब मात्रै तपाईँ आफूलाई दुखी अनुभव मान्नुहुन्छ, दुखी पाउनुहुन्छ। त्यसैले धेरै चिन्ता नगर, धेरै सोच विचार नगर, बन्द गर यो 24 घन्टाको चाहिँ विचारको चाहिँ दौड, होइन? What difference between yes and no? What difference between success and failure? उहाँले फेरि भन्नुहुन्छ, के फरक पर्छ हुन्छ भन्नु र हुँदैन भन्नुमा, यस र नोमा के फरक पर्छ सफलता र पराजयमा, होइन? Must you value what others value? के तिमीले अरूले जे कुरालाई महत्त्व दिइरहेछन्, के जरुरी छ तिमीले पनि महत्त्व दिनलाई? र अरूले जे कुराबाट पन्छिरहेछन् त्यो कुराबाट तिमी पनि पन्छिन आवश्यक छ त? कस्तो अचम्मको कुरा भन्नुहुन्छ उहाँले, होइन? अब यो महत्त्वपूर्ण मान्छु यो पहिलो जुन प्याराग्राफ छ नि, किनकि यहीँ त छ मनुष्य जगतको भ्रम, होइन? यहाँ त दुनियाँ त यस्तो छ कि यहाँ यो एकले जे गर्छ अरू सबैले भेडा बाख्रा जसरी फलो गर्छन्। एउटाले जे गर्छ अरूले त्यही गर्छ, जान्नु आवश्यक छैन नजानिकनै। एउटाले जे गर्छ अरूले त्यही त्यसको पछि लाग्छन्, होइन? त्यो के हो, त्यो खासमा मेरो लागि आवश्यक भए पनि नभए पनि एउटाले जे गर्छ, एउटा साथीले जे गर्छ मलाई पनि त्यही गर्ने इच्छा हुन्छ क्या। चाहे त्यो जेसुकै होस्, चाहे त्यसको भ्यालु होस् नभ्यालु होस्, सार्थक राम्रो नराम्रो मलाई बुझ्न जरुरी छैन, म हाम फालिहाल्छु, दौडिहाल्छु। यो भिड जसरी भेडा बाख्राको भिड हुन्छ नि, एउटा भिडले जे गर्छ भेडा बाख्रा त्यही हाम फाल्छ अरे क्या। भिड जहाँ जान्छ त्यही जान्छ, उसले आफ्नो बारेमा बुझ्न आवश्यकै छैन। किनकि मान्छेले सोच्न थाल्छ कि, होइन, कि अरू कोही सफल भएको जस्तो प्रतीत भयो भने उसलाई पनि सफल हुने इच्छा हुन्छ। समाजले जसलाई पराजय भन्छ त्योबाट उसलाई पन्छिने इच्छा हुन्छ। अरूलाई जे कुराको इच्छा हुन्छ, जे कुराको महत्त्व दिन्छन् अरूले, मैले पनि त्यही गर्छु नबुझिकन। जस्तै कोही अब फुटबल खेलिरहेछ भने टिभीमा आउँछ नि, फुटबल खेलिरहेछन् भने अब मलाई पनि फुटबल खेल्ने इच्छा हुन्छ क्या, होइन? अब कोही कलाकार एक्टिङ गरिरहेछ भने, हिरो बनिरहेछ फिल्ममा भने मलाई पनि हिरो बन्ने इच्छा हुन्छ। थाहा छैन उसले के कारणले गरिरहेछ, उसलाई आनन्द आएको छ अथवा के के पर्पसको लागि गरेको उसले त्यो काम, तर मलाई त्यो जान्न आवश्यक हुँदैन क्या। मलाई केवल कपी गर्नु छ, अरू जस्तै हुन छ, होइन? किनकि हामी सोध्छौँ कि जे देख्छौँ नि दुनियाँमा त्यसको पछाडि चिन्तन मनन हुन थाल्छ। कसैले केही गर्यो भने उसले किन त्यो गर्यो होला, त्यसको पछाडि के होला। कोही विदेश गयो भने, अब अमेरिका अस्ट्रेलिया गयो भने मलाई पनि के हुन्छ, मैले देखिरहेको छु कि 12 पछि कोही मेरै साथी अथवा कोही अमेरिका गयो अरे, मलाई पनि जाने इच्छा हुन्छ कि।
कसैले डिबी भर्यो उसलाई पऱ्यो भने मलाई पनि भर्ने इच्छा हुन्छ। मलाई थाहा छैन त्यो भएपछि के हुन्छ, त्यसको परिणाम के हुन्छ, तर अरूले जे गर्यो मलाई पनि त्यो पिछा गर्ने चाहिँ के हुन्छ अरे, भोक हुन्छ। यही हो आत्मज्ञानको अभाव भनेको। आत्मज्ञानको अभाव हुँदाखेरि जसले आफूलाई चिनेको छैन नि, उसले भेडा बाख्रा जस्तो फलो गर्ने बाहेक अरू कुनै विकल्पै रहँदैन दुनियाँ जगतमा। उसले केही पनि जान्दैन, न आफ्नो बारेमा, न अरूको, न जसले जे गरिरहेछ त्यसको विषयमा केही, न भविष्य, न त्यसको परिणाम के हुन्छ, केही ज्ञानै हुँदैन कि, अन्धाधुन्द। जस्तै एउटा घोडामा चाहिँ एउटा मान्छे चाहिँ घोडा दौडिरहेको छ, एउटा मान्छे पछाडि छ अरे होइन, अनि एउटा मान्छे शान्तसँग हेरेर बसिरहेको थियो। अब त्यो घोडा दौडिरहेको छ, मान्छे पनि एकदम आत्तिरहेको छ होइन, घोडाको माथि चढिरहेको छ नि त। अनि त्यो शान्त उभिएर बसेको मान्छे सोध्छ अरे, तिमी कहाँ जान आँट्या भन्छ त। अनि त्यो मान्छेले के भन्छ अरे भन्दाखेरि, मलाई थाहा छैन, यो घोडालाई सोध्नु भन्छ अरे क्या होइन। स्वयं मलाई थाहा छैन कहाँ जान आँटेको, यो घोडालाई थाहा होला, घोडालाई सोध्नु भन्छ अरे। त्यस्तो बेहोसी छ जीवनमा। व्यापक दौड छ, तर के प्राप्तिको लागि यो दौड हो, के को लागि यो यत्रो भागदौड हो, चिन्ता, टेन्सन, स्ट्रेस, त्यो थाहा छैन बिल्कुलै। बेतोडले दौडेको घोडाको पछाडि एउटा मान्छे चाहिँ बस्या जसरी त्यो घोडा कहाँ जान्छ, त्यसको इन्टेन्सन के छ, त्यसको सोच के छ, के गर्न खोज्या हो, त्यो बिल्कुलै अन्जान छ त्यो व्यक्ति। त्यस्तो चाल छ त्यो घोडाले दौडाइरहेछ हामीलाई दुनियाँ जगतमा होइन। लाओत्से भन्नुहुन्छ, सफलता र पराजयले के गर्छ, के त्यसमा के छ सफलता र पराजयमा अरे, के फरक पर्छ सफलता र पराजयले भन्नुहुन्छ। ज्ञानी पुरुषलाई रति पनि फरक पर्दैन, चाहे सफलता होस्, चाहे विफलता, चाहे पराजय होस्। आम व्यक्तिलाई जो संसारमा व्यस्त भइरहेछ यसरी, जसलाई आफ्नो होस छैन, जसले अरूको अनुसरण गरिरहेछ यतिकै अन्जान तरिकाले, उसलाई बडो चिन्ता हुन्छ सफलताको, मैले यसमा सफल हुनै पर्छु भन्ने हुन्छ उसलाई। दुनियाँमा देखिन्छ नि, कतै पराजय भयो भने मान्छेले के गर्न सक्छन् भनेर होइन। एक्जाममा फर्स्ट भएन अरे, अथवा कुनै जागिर पाएन अरे, अथवा विदेश जाने मौका भएन भने उसले आत्महत्या पनि गर्न सक्छ। त्यति महत्त्वपूर्ण मान्छ एउटा आम व्यक्तिको लागि चाहिँ सफलता र पराजय भन्ने कुरा। अरूले जसलाई महत्त्व दिइरहेछ, अरूले जे गरिरहेछ त्यो गर्नु आवश्यक छ भनेर सोध्नुहुन्छ। कसैले गाडी किन्यो अरे, कसैले केही गर्यो अरे, दुनियाँमा जे जे गर्छन् मान्छेले त्यो तिमीले पनि गर्न आवश्यक छ भन्नुहुन्छ। कसैलाई धनी हुने इच्छा हुन्छ, त्यसको लागि मतलब गर्दैन कि त्यो धनी बन्नको लागि उसले कस्तो बाटो उसले लिन्छ, कस्तो बाटोमा हिँड्छ।
पाप गरेर हुन्छ कि कसैलाई फसाएर हुन्छ कि घुस खाएर हुन्छ, जे गरेर हुन्छ। तर मान्छेले के गर्छ, कोही धनी भएपछि उसलाई पनि धनी हुने इच्छा हुन्छ, मेहनत नगरिकन सर्टकट लिने इच्छा हुन्छ जिन्दगीमा। यो सबै सुतेको मान्छेको जीवन हो। जागृत पुरुषलाई यो कुराहरूले रति पनि छुँदैन, फरक पर्दैन। जुन कुरा आम मान्छेको लागि ठुलो सिरियस कुरा लाग्छ, सफलता पराजय झन् जीवन मृत्यु जस्तो कुरा लाग्न सक्छ, कसैलाई केही मैले संसारमा यो पाउनै पर्छ जस्तो लाग्न सक्छ, त्यो ज्ञानी पुरुषको लागि केही न केही लाग्छ। कस्तो मूर्खता भन्नुहुन्छ। त्यसैले यो दुनियाँको झन्झट जुन चल्छ तिम्रो मनमा, जसको चिन्तन मननबाट जे गर्छौ तिमीले अरूको अनुसरण गर्छौ, फलो गर्छौ, यसलाई बन्द गर रे। यो 24 घन्टा चल्ने मन विचार छ, यसलाई सटडाउन गर, रोक, तत्क्षणै तिम्रो जीवनको समस्या समाधान हुन्छ। मन यस्तो कुरा छ कि मानिलिउँ एउटा यसको दौड बेसार छ क्या, मन दौडिन्छ, तर जसरी एउटा मुसा चाहिँ एउटा चक्कामा दौडिरहेको छ नि, त्यस्तै हो यो मनको दौड भनेको पनि। के के न होला, के के न पाउला भनेर जुन यो मनले इच्छा गरेर मान्छेले त्यसको पछि दौडिन्छन्, त्यो मनले जतिसुकै जोड गरे पनि, जतिसुकै लागे पनि मनलाई यो भएपछि मेरो जिन्दगीको कायापलट हुन्छ, मेरो जिन्दगी बदलिन्छ भन्ने जे सोचे पनि त्यो प्राप्ति भयो भने तपाईँको हात रित्त नै हुन्छ मनले खोजेको कुरा। जसरी एउटा मुसा चाहिँ चक्कामा दौडिँदाखेरि कतै पनि जाँदैन नि, त्यहाँको त्यही हुन्छ। त्यस्तै मनको दौड यस्तो छ जगतमा, मनको दौड दौडिन्छ धेरै तर पुग्दैन कतै पनि। त्यसैले ज्ञानी पुरुषले भन्नुहुन्छ, विचार तत्क्षण रोक र जीवनको समस्याको समाधान गर। के फरक पर्छ, हुन्छ हुन्न, जय पराजयमा कसैले केही कुराको पछि लागेको छ, कसैले केही कुराबाट हट्न खोजेको छ, के फरक पर्छ तिमीलाई भन्नुहुन्छ। कस्तो अचम्म, रिडिक्युलस, कस्तो मूर्खताको कुरा। अब other people are excited as though they are at a parade. I alone don't care. I alone am expressionless, like an infant before it can smile. अब भन्न थाल्नुहुन्छ लाओत्से आफ्नो बारेमा, अरू दुनियाँमा अरू मान्छेलाई देख्छु रे, खुसी देखिन्छन् रे, एकदम प्रसन्न। जसरी एउटा चाहिँ एउटा हुन्छ नि मेलामा चाहिँ जसरी मान्छे मक्ख परेर बसेको हुन्छ नि मेलामा क्या, मेलामा जाँदाखेरि त्यहाँ पिङ रोटे पिङ के के हुन्छ नि होइन, मेलामा जाँदाखेरि मान्छे जसरी एकदम उत्साहित अनुहारमा त्यो देखिन्छ उत्साह, त्यसरी बसिरहेको हुन्छ अरे। तर म मात्रै एउटा यस्तो छु जसलाई मतलब छैन अरे, मेरो अनुहारमा कुनै पनि त्यो उत्तेजनाको उत्साहको रूपरेखा छैन अरे, कुनै पनि भावना छैन अरे मेरो अनुहारमा। Like an infant before it can smile, जस्तो कि एउटा बालक जसले हाँस्न सिकिसकेको छैन अरे। कस्तो अद्भुत कुरा। किनकि बालक जन्मिन साथ हाँस्दैन नि होइन, हाँस्नको लागि पहिला संसारले छुनु पर्यो क्या उसलाई।
एउटा यस्तो स्थिति छ बच्चामा, भर्खर जन्मेको बच्चा संसारले छोइ नसकेको स्थितिमा उसलाई हेर्नुभयो भने परम शान्ति दशामा पाइन्छ, हैन? उसको अनुहारमा कुनै पनि त्यस्तो खुसीको, उत्साहको, उत्तेजनाको भावना हुँदैन, परम शान्तमय मुहार हुन्छ। त्यही भएर भन्नुहुन्छ, अरूलाई हेर्छु, अरूको अनुहार हेर्छु, यस्तो खुसी देखिन्छन् कि मानिलिउँ एउटा ठुलो महा चाड चलिरहेछ अथवा चाहिँ मेलामा छन्, केवल म एउटा यस्तो छु जसको अनुहारमा कुनै पनि उत्साहको सङ्केत छैन। अब यसको अर्थ के हो त? मान्छेको जुन उत्साह जुन देखिरहेको छ नि मान्छेको जीवनमा, त्यो उत्साहको पछाडिको सत्य के हो त? वास्तवमा त्यो सत्य हो त? त्यो जुन उत्साह मान्छेको अनुहारमा आउँछ कुनै कुनै घटनाले गर्दाखेरि, कोही बुवा बन्ला, कसैको जागिरको चाहिँ प्रमोसन होला, कसैको लटरी पर्ला, कोही प्रथम होला, कुनै कम्पिटिसन जित्ला, त्यो बेला त्यो मान्छेको अनुहारमा के झल्किन्छ? यस्तो दृश्य देखिन्छ कि मानिलिउँ उसले यो जीवनको सबैभन्दा अनमोल कुरा पायो, होइन? मानिलिउँ उसको जीवन धन्य भयो, तर के देखिन्छ भन्दाखेरि त्यो जुन उत्साह मान्छेको जीवनमा छ नि घटनाले गर्दाखेरि, त्यो क्षणिक हुन्छ नि, होइन? त्यो नित्य त छैन, त्यो नासिन्छ। किनकि त्यो उत्साह शान्तिबाट, सत्यबाट आएको उत्साह खुसी होइन क्या, उमङ्ग होइन, बेहोसीकै भाग हो त्यो। त्यसैले दुनियाँ जगतमा जो बढी चासो राख्नेवाला हुन्छन्, जो विभिन्न घटनाक्रमले गर्दाखेरि एकदम खुसी छु मान्छन्, उनीहरू त्यही तलमा दुखी पनि हुन्छन्। जब जे कुरा प्राप्ति भएर त्यति हृदय आह्लादित भयो नि, उत्साहित भयो नि, त्यो कुरा गुमेको दिन के हुन्छ? ऊ त्यति नै तल झर्छ क्या भित्रबाट, त्यति नै दुखी हुन्छ फेरि। किनकि मान्छेको यो खुसी भन्ने कुरा कुनै कुरा यस्तो रियल केही पाएर पाएको खुसी होइन क्या, यो सतही रूपको चाहिँ खुसी हो। त्यसैले जसले बुझेका छन्, जसले जानेका छन् सत्य, उनीहरू न खुसी हुन्छन् न दुखी हुन्छन्, समान हुन्छन्। किनकि जहाँ खुसी आउँछ त्यहाँ दुःखको सम्भावना हुन्छ, जहाँ पहाड हुन्छ त्यहाँ गहिराईको सम्भावना हुन्छ। तपाईँलाई पेनबाट बस्नु छ भने प्लेजरबाट बस्नु, दुःखबाट बस्नु छ भने सुखबाट नि बस्नु। किनकि दुनियाँ जगतको त नियमै यस्तो छ कि यिङ एन्ड याङ भन्छ, यहाँ एउटा कुनै पनि कुरा यस्तो छैन कि जुनको विपरीत नहोस्। तपाईँ एउटाको सीमामा जानुहुन्छ भने अर्कोको सीमाको धैर्यता कुर्नुपर्ने हुन्छ तपाईँले। त्यसैले शान्ति छ भने अशान्तिको सम्भावना छ, प्रथम छ भने अन्तिमको सम्भावना छ, जय छ भने पराजयको सम्भावना हुन्छ। सुख चाहिएको छ तर दुःख चाहिँदैन भन्न मिल्दैन। सुखको पछाडि परम इच्छा छ भने दुःखको पनि तपाईँले प्रतीक्षा गर्नुपर्ने हुन्छ। पाप छ भने पुण्य छ। त्यसैले जसको द्वैत छ, विपरीत छ, त्यो भरोसा लायक हुँदैन। त्यसैले आनन्द जब भनिन्छ, आनन्दको उल्टो के हुन्छ? हुँदैन नि। त्यसैले आनन्द सत्य भनेको त्यसको विपरीत हुँदैन। त्यसैले त्यो भरोसा गर्न लायक हुन्छ, त्यसमा परम विश्राम, परम शान्ति हुन्छ, त्यसमा उतार चढाव हुँदैन। त्यसैले भन्नुहुन्छ अरू पिपल, अरू मान्छे त मक्ख देखिन्छन् दुनियाँ जगतमा। जसरी मानिलिउँ कि एउटा मेलामा छन्, केवल म एउटा यस्तो छु जसको अनुहारमा कुनै पनि भावना झल्किँदैन। जसरी एउटा बच्चा जसको भर्खर जन्म भएको छ, जसले हाँस्न अझै सिकिसकेको छैन। अर्को प्याराग्राफमा भन्नुहुन्छ, other people have what they need, I alone possess nothing, I alone drift about like someone without a home, I am like an idiot, my mind is so empty. हेर्दाखेरि लाग्न सक्छ कि सत्य, अध्यात्म, जीवन, धर्ममा प्याराडक्स छन् भनेको यसलाई नेपालीमा के भनिन्छ, कन्ट्राडिक्सन भन्छ क्या, हुनै नसक्ने कुरा जस्तो। जसरी सही र गलत एकैचोटि कसरी हुन सक्छ, कि त सही हुन सक्छ कि त गलत हुन सक्छ, होइन? पूर्णतालाई कसरी रिक्तता भन्न सकिएला? आम दिमागले सोच्दाखेरि त हुनै नसक्ने कुरा जस्तो लाग्न सक्छ नि, इलोजिकल कुरा क्या, तर्कयुक्त कुरा होइन। तर सत्य यस्तो छ, हेर्नु यहाँ के भनिएको छ भन्दाखेरि अरू मान्छेसँग त्यो छ जुन उनीहरूलाई चाहिएको छ, अरू मान्छेसँग जे चाहिएछ त्यो छ अरे, केवल म एउटा यस्तो छु जोसँग केही पनि छैन अरे, अर्थात् म रित्तो छु रे, म कङ्गाल छु रे, म खाली छु रे, केवल एउटा म छु जो चाहिँ यसरी भौतारेर चाहिँ उड्या जस्तो देखिन्छ अरे। जसरी एउटा कसैको घर छैन नि, घर नभएको मान्छे जहाँ पनि पुग्न सक्छ, जहाँ पनि जान सक्छ, होइन? जसरी एउटा हावाले उडाएको पत्तालाई कहाँ लग्छ, कहीँ पनि लग्न सक्छ। रुखमै हाँगासँगै जोडिएको पत्ता जुन छ त्यो त कतै जाँदैन, तर पत्ता हावामा उडेको पत्ता छ भने त्यसलाई यसरी त्यो उड्छ कि त्यसको कुनै निश्चित स्थानै छैन नि। त्यस्तो मेरो स्थिति छ भन्नुहुन्छ। सत्य यस्तो छ कि जहाँ लाग्दैन त्यहाँ हुन्छ, जस्तो लाग्छ त्यस्तो हुँदैन, जस्तो देखिन्छ त्यस्तो हुँदैन। मनले जस्तो सोच्छ त्यसको विपरीत जस्तो भान हुन्छ। त्यसैले अरू मान्छेसँग जे इच्छा छ उनीहरूले खोजेको वस्तु उनीहरूसँग छ अरे, जे खोज्छन् त्यो पाउँछन् रे। तर केवल एउटा म छु जोसँग केही पनि छैन रे। वास्तवमा प्राप्ति के हो त? वास्तविक रूपमा प्राप्ति के हो? वास्तविक प्राप्ति सत्य उसले प्राप्त गर्छ जोसँग वास्तविक रूपमा केही पनि हुँदैन, जो रित्तिन तयार हुन्छ, जसले त्याग गर्छ, सबै कुरा त्याग दिन्छ। यो होइन कि जसले बटुलेर बस्छ आफ्नो घरमा सामान सबै कुरा चाहिँ दुनियाँ जगतलाई चाहिँ आफ्नो भाउभुजाभित्र ओगटेर राख्छ, त्यो मान्छेले सत्य प्राप्त गर्दैन। अब हेर्दाखेरि उल्टो कुरा जस्तो लाग्छ। जसले चाहिँ जोसँग छ उसँग हुँदैन, जोसँग वास्तविक रूपमा छैन उसले प्राप्ति गर्छ भनेको छ। हेर्नु, यस्तो कुरा छ सत्य। अरूको त घर छ, केवल म एउटा यस्तो छु जसको कुनै ठेगान छैन अरे। के हो त जिउनु भनेको? एउटा कुनै विशेष ठाउँमा सदाको लागि बाँधिनु जिउनु हो कि एउटा चाहिँ रुखबाट टुटेको पत्ता जसरी उड्नु जिउनु हो? केलाई जिउनु भनिन्छ वास्तविक रूपमा सत्यको दृष्टिकोणले? तपाईँ जीवनभर एउटा खुटीमा बाँधेर बस्नु, जसरी भेडा बाख्रालाई एउटा पोलमा बाँधिन्छ नि, एउटा घोडालाई एउटा पोलमा बाँधिन्छ र जीवनभरि त्यो पोलमा घुमेर बस्छ नि, त्यो हो बाँच्नु। या यसरी तैरिनु हावामा कि जसरी कुनै ठेगान छैन मेरो, अर्को पल कहाँ पुग्ने हो थाहा छैन। आम दृष्टिकोणमा हेर्दाखेरि जसको घर छ, जसको जगत छ, दुनियाँ छ, उसको जीवन सम्पन्न जस्तो देखिन्छ। तर जो एउटा फकीर छ नि, जसको केही छैन वास्तविक रूपमा, न आफ्नो भन्नु केही छैन, न घर छ, न केही ठेगान छ, न लाउने कुनै ठेगान छ, न खाने कुनै ठेगान छ, त्यस्तो फकीरको जीवनलाई के भन्न सकिन्छ? वास्तवमा जिएको त्यो फकीरले जिएको हुन्छ। त्यो गृहस्थी जो चाहिँ परिवारको बन्धनमा बाँधेर बसिएको छ, जीवन चलेको छ, उसको भन्दा एउटा फकीरले जति जीवनमा रस पान गरेको हुन्छ अमृतको, त्यसको तुलना अरू किसिमको जीवनमा हुनै सक्दैन। त्यसैले भन्नुहुन्छ म त एउटा फकीर हो, अरू सबैको घर छन्, जन छन्। अर्को लाइनमा भनिएको छ, I am like an idiot, my mind is so empty, other people are bright भनिएको छ। म मूर्ख जस्तो देखिन्छु, म मूर्ख जस्तो लाग्छु, मेरो मन खाली छ, त्यसैले मान्छेले मलाई मूर्ख भन्छन्, अरू मान्छेहरू बुद्धिमान छन् भनिन्छ, भन्नुभएको छ।
अब यहाँ के भन्न खोजिएको छ भन्दाखेरि एउटा मन खाली भएको मान्छे नि आम दुनियाँ जगतका मान्छेहरूलाई दुनियाँलाई मूर्ख जस्तो लाग्छ अरे क्या। जसको मन सरल छ, जसको मन भरिएको छैन, संस्कारित छैन, जटिल छैन, त्यस्तो चित्त भएको मान्छे आम दुनियाँ जगतलाई मूर्ख जस्तो देखिन्छ अरे। तर जसको मन, जसले धेरै कुरा जानेको छ, धेरै कुरा बटुलेर चाहिँ सञ्चित गरेर राखेको छ मनमा, नलेज, शब्द, किताबी ज्ञान, त्यस्ता मान्छे चाहिँ दुनियाँ जगतले कदर गर्छन् रे। यही हो विडम्बना। सत्य कहाँ छ त्यो यो सांसारिक आँखाले देख्न सक्दैन, अनुभव गर्न सक्दैन। सत्यको दृष्टिकोणमा हेर्ने हो भने त्यो मान्छे सौभाग्यशाली हो जसको मन अहिलेसम्म खाली नै छ, धेरै कुरा जानेको छैन, सरलै छ, किनकि उसले प्राप्त गर्नेछ परमलाई। जो मान्छे आफूलाई बडो बुद्धिमान मान्छ नि, केही किताब केही शब्द रटेर सिकेर जानेको छु भनेर, त्यो मान्छेको बन्धन भनेकै त्यही आफ्नो आर्जन गरेको ज्ञान हो। किनकि सदा सत्यको दर्शन हुनबाट, सत्य प्राप्तिबाट त्यो उसले बुझेको कुराले रोक्छ, बुझेको ज्ञानले, जुन सीमित छ, जसले उसको मनलाई संस्कारित गर्छ, जसले त्यो घेरा बाहिरको दृश्य देख्न दिँदैन, जसले बाँधेर राख्छ आफ्नो कन्सेप्ट, आफ्नो सीमित सोच विचार, जसले भ्रमित पारेर बस्छ त्यो मनुष्यलाई। उहाँले भन्नुहुन्छ, I alone am dark, other people are sharp रे। I alone am, other people are bright, I alone am dark. आम दुनियाँको दृष्टिकोणमा जसले अलिकति पढे लेखे उनीहरूलाई एकदम ज्ञानी उज्जवल देखिन्छ अरे, तर ज्ञानी पुरुष जो छ नि अज्ञानी जस्तो लाग्छ अरे क्या, डार्क दुनियाँ जगतलाई। किनकि हेर्दाखेरि केही पनि जटिल केही देख्दै देख्दैन। यो आम सांसारिक मनले त जुन कुरा जटिल छ, कम्प्लेक्स छ, त्यसलाई नै महत्त्व दिन्छ नि। तर जटिलतामा के छ? जो मनुष्य कुनै पनि कुरामा गहिराईमा पुगेको छ, चाहे पढाइकै दुनियाँ जगतको पढाइमै होस्, जो मान्छेले वास्तविक रूपमा धेरै पढेको छ नि दुनियाँको कुरा पनि, ऊ अन्तिम गएर के गर्छ थाहा छ? अन्तिम गएर त्यो सबै जटिलता छोडिदिन्छ क्या उसले, किनकि उसले त्यो सबै जटिलताले उसको जीवनलाई केही पनि प्रकाश, आखिरमा आनन्द दिँदैन क्या। त्यसैले ऊ फेरि सरलताकै बाटो फर्किन्छ। त्यो हो असली बुद्धिमानी भनेको, होइन? भन्नुहुन्छ, other people are sharp, I alone am dull. अरू तिखो देखिन्छ, म एउटा यस्तो छु जो चाहिँ लाटो बङ्गो जस्तो देखिन्छ अरे, देखिन्छु। Other people have a purpose, I alone don't know. I drift like a wave on the ocean, I blow as aimless as the wind. हेर्दाखेरि देखिन्छ दुनियाँ जगतमा सबै मान्छेको उद्देश्य छ, होइन? दुनियाँ जगतमा तपाईँले हेर्नु भने सबै मान्छेहरूलाई देख्नु भने उनीहरूको चाहिँ उनीहरू क्लियर छन् क्या, के गर्नुपर्छ के गर्नु पर्दैन, उनीहरू एकदम सबै कुरा थाहा छ क्या उनीहरूलाई। कुन समयसम्म पढ्नुपर्छ, त्यसपछि बिहा कहिले गर्नुपर्छ, बच्चा कहिले जन्मनुपर्छ हो, त्यसपछि अब काम विदेश कहिले, त्यो सबै सबै प्लान गर्छ क्या, चलाख बुद्धि छ क्या मान्छेको। आम जगतका मनुष्यहरूको के छ त? बाठा छन्, उनीहरूको बुद्धि बाठो छ।
सबै कुरा प्लानिङ अनुसार हुन्छ, होइन? तर केवल म एउटा यस्तो छु जसलाई केही पनि थाहा छैन भन्नुहुन्छ उहाँले। ल हेर्नु, म समुद्रमा यसरी बहन्छु जसरी एउटा छाल बहन्छ अरे, म हावामा यसरी तैरिन्छु जसरी एउटा कुनै दिशाहीन पत्ता अथवा केही उड्छ अरे। अब केलाई जान्नु भन्नु त, केलाई वास्तविक रूपमा जान्नु भन्नु? जसले यो केही कुरा संसारको केही कुरा ज्ञान लिएर सीमित जुन कुरा उसले स्मृतिमा राखेको छ सञ्चित गरेर, सीमित शब्द, सीमित स्कुल कलेजमा सिकाएका केही चिजहरू, र जसले भन्छ कि म बाटो छु, म स्मार्ट छु, वास्तविक रूपमा उसले जानेछ कि जसले भन्छ मैले केही पनि जानेको छैन, म जान्न तयार छु, प्रकृतिको लागि म एउटा खुला किताब हुँ, हे प्रकृति म अबोध छु, केही पनि जानेको छैन, मलाई ल बाटो देखाउनुहोस्। कसको जीवन बढी सम्पन्न होला, कसको जीवनमा आनन्दको, खुसीको, सम्भावनाको, क्रिएटिभिटीको, रहस्यको घटना घट्ला? अवश्य पनि त्यो व्यक्तिले प्राप्ति गर्छ जसले मान्छ कि उसले केही पनि जानेको छैन, जो चाहिँ हावामा यसरी तैरिन चाहन्छ जसको कुनै एउटा सीमा बिन्दु छैन। त्यो मान्छेले के जीवन जियो जसको मन संस्कारित छ, यसरी डिसिप्लिन र कन्सेप्टले संस्कारित भएर बसेको छ कि उसले आफ्नै चलाखीको कारणले गर्दाखेरि आफूलाई यति स्मार्ट बुद्धिमान भन्छ कि उसलाई कतै जानु पर्यो भने गाडी नै चाहिन्छ, बाटोमा हिँड्नु उसको लागि असभ्यको सङ्केत बन्छ, बाटोमा कसैसँग बोल्नु उसको संस्कारित मनले दिँदैन, पानी पर्दाखेरि बाहिर निर्धक्क भएर चाहिँ रुझ्नु, प्रकृतिको अनुभव गर्नु, अस्तित्वले जुन परिस्थिति ल्याउँछ त्यसको सामना गर्नु। यो त एउटा भला आदमी मान्छे, एउटा चाहिँ सिभिलाइज पर्सन, एउटा संस्कारित, एउटा चाहिँ एजुकेसन पाएको व्यक्ति यो त यो कुराहरू गर्न सक्दैन नि। उसको त्यही शिक्षाले रोक्छ उसलाई, यो सबै अनुभवबाट वञ्चित गर्छ। तर एउटा फकिर जसले भन्छ, मान्छ कि मैले केही पनि जानेको छैन, एउटा जसरी एउटा खाली बाँसको चाहिँ खाली बाँस जस्तो भएर जो बस्या छ उसको भित्रबाट सङ्गीत गुन्जिन्छ, जसरी बाँसुरीको भित्रबाट सङ्गीत गुन्जिन्छ नि, उसको जीवन त्यस्तो सङ्गीतमय बन्छ, होइन? किनकि उसले जगत अस्तित्वले प्रकृतिले जे परिस्थिति ल्याउँछ नि उसको अगाडि, उसले नकार्दै नकार्दैन, त्यसलाई स्वीकार्छ उसले, त्यो पनि अनुभव गर्न तयार छु भन्छ उसले, होइन? सबै कुरा अनुभव गर्छ, उसको अनुभव कम्प्लिट छ, पूर्ण हुन्छ। उसले यसरी बाँचेर जान्छ कि हजारौँ मान्छेको जीवन बराबर उसको चाहिँ एउटा जीवन, हजारौँ मान्छेले जीवनमा जे अनुभव गरेको छ उसले सबै अनुभव गरेर जान्छ, होइन? त्यो हो असली धन भनेको, त्यो हो असली सम्पन्नता भनेको। यो होइन कि अलिकति पढेको अलिकति जानेको घमण्ड गर्नु र जुन बेला पनि सोचेर बस्नु र बाहिर केही अनुभव नगर्नु, दुनियाँ जगतमा, प्रकृतिमा, अस्तित्वमा, घरमै मोबाइल ट्याब्लेट चलाएर बस्नु, दिमाग चलाएर बस्नु, होइन? त्यो सम्पन्न जीवन होइन नि, एउटा रित्तो खाली जीवन हो, कुनै अर्थ नभएको जीवन, अनुभव शून्य जीवन। त्यो जीवनमा सुख हुँदैन, आनन्द हुँदैन। त्यसैले अन्तिममा भन्नुहुन्छ, I am different from ordinary people. त्यसैले म आम मानिसभन्दा फरक छु। I drink from the great mother's breast.
म ती महान जगदम्बाको स्तनबाट दुध अमृतको पान गर्छु भन्नुहुन्छ। भन्नुहुन्छ ठिक छ, म यो रूपमा दुनियाँको जगतमा म फरक होला, तर केही छैन, अस्तित्वको जगत जननी माको अमृत मैले पिएको छु भन्नुहुन्छ। त्यो हो नि असली बाँच्नु भनेको, असली हुनु भनेको, मानव हुनु भनेको होइन। वास्तविक रूपमा उसले जियो जसले सीमा जसले वास्तवमा उसले जिएको छ, जसले जो बन्धनबाट छुटेको छ, जो पिजडाबाट छुटेको छ, उसले जिउँछ जीवन। अब अर्को च्याप्टरमा जाउँ। अर्को च्याप्टर 45 छ। त्यो च्याप्टरमा भनिएको छ ट्रु पर्फेक्सन सिम्स इम्पर्फेक्ट। त्यसैले सत्य भनेको सुतेको चित्तको जागरण हो। सत्य भनेको यही जीवनसँग चाहिँ यो जीवनको यथार्थ। तपाईँले यदि सत्य जान्नुभयो भने, सत्य पाउनुभयो भने यो जीवनको कायापलट हुन्छ। यो जीवन त्यस्तै रहँदैन, एउटा उच्च कोटिको जीवन हुन्छ तपाईँको, एउटा बिल्कुलै फरक, अर्डिनरी भन्दा फरक, एक्स्ट्रा अर्डिनरी जीवन हुन्छ। त्यसैले सत्यमा आधारित पुस्तक अथवा सत्यमा आधारित वचन सुन्नु अत्यन्त लाभकारी हुन्छ, किनकि यसको प्रयत्न यही रहन्छ कि तपाईँको सुतेको चित्तलाई कसरी जगाउनु, कसरी यो बन्धनबाट छुटाउनु, जुन बन्धन बेहोसी अज्ञानको कारणले स्वयं निर्मित छ, र कसरी पन्छी जसरी चाहिँ आकाशमा उड्नु। त्यसैले आजको यो संवादमा हामीले फेरि ताओ ते चिङको केही सूत्रहरूको संवाद गऱ्यौँ, त्यसको अलिकति गहिराइमा जाने प्रयास गऱ्यौँ र कसरी ती कुराहरू हाम्रो जीवनमा प्र्याक्टिकल हुन सक्छ, कसरी लागू हुन सक्छ, त्यसको बारेमा हामीले चिन्तन गऱ्यौँ। अब अर्को संवादमा हामी फेरि अरू सूत्रहरू हेर्नेछौँ। म अझै केही दिन दिन्छु यो महत्त्वपूर्ण शास्त्रको लागि। आजको लागि यतिमै विश्राम गर्न चाहे। अर्को संवादमा हामी छिटै भेट्नेछौँ। धन्यवाद।